आज हामी निउरो टिप्न जाँदैछौँ।
पाउने हो कि?
तल कायारे भन्ने ठाउँतिर निउरो टिप्न जान लागेको। निउरो टिप्न जाँदैछु आज। घाम पनि लाग्छ, पानी पर्ला जस्तो पनि भएछ। जान्न?
कोसँग बसिरहेको छ त?
म ट्याब लिएर उता जान्छु।
कता?
उता।
हामी निउरो टिप्न जाँदैछु।
एउटा पातलो भएको
बाबु साँच्चै नजाने हो? किन नि? हाँ? हाम्रो बाइक चाहिँ यहाँसम्म आउँछ। अहिले दुईवटा बाइक मात्रै छ। थाक्यो।
त्यो ट्याप धेरै राखिराख्नु भनेको, त्यो सिस हुने गरी राख्ने होइन।
हेलो। हालडाँडा हाम्रो गाउँको दुध गाडी हो यो। भैँसी फार्म छ माथि गाउँमा। बिहान गएर अहिले आएको होला सायद। झुपे पोखरी हालडाँडा पनि भन्छ हामीले। तपाईँको यहाँ पहिला यो एकदमै ठुलो चौर थियो। यो माथि अहिले यो दुईवटा स्टेप भएको छ। यहाँ माथिको स्टेपसँग थियो। यहाँ हामीले दसैँमा टिङ थाप्थ्यो यहाँ। अनि त्यसपछि यहाँ भैँसी पौडी खेल्ने आल, यो चाहिँ सानो आल थियो यहाँ। ठुलो आल चाहिँ तपाईँको यो अग्लो रुख जति पनि यो जङ्गल भएको ठाउँमा चाहिँ यहाँ एकदमै ठुलो आल थियो। यहाँ भैँसी खेल्ने आल थियो। हामीले यता वारीबाट उता पारी ढुङ्गा हानेर पुऱ्याउन सक्ने थिएन, त्यति ठुलो आल थियो यहाँ। त्यो चाहिँ अहिले पहिरोले लगेर यस्तो जङ्गल भएको अहिले। तपाईँको यहाँ यो एकदमै राम्रो जग्गा थियो यो अहिले जुन पहिरोले लगेको ठाउँ। यहाँ तपाईँको होटल थियो, चौतारा, एकदम राम्रो ठाउँ थियो। सब यो पहिरोले नै लिएर गएको। अलिकति हामी निउरो टिप्न जाने भनेको जग्गा यो वनको बिचमा अलिकति बाँझो देखिएको छ। त्यो खेतभन्दा उतापट्टि खोलसम्म हो, हामी खोला छ त्यहाँ। यहाँ हामी निउरो टिप्न जाने भनेको। बसन्तीले यहाँ निउरो देखेर टिप्न लाग्छ। त्यो माथि ऊ माथि पनि छ कस्तो राम्रो कालो निउरो भन्छ योलाई।
के कस्तो है?
यो निउरोलाई कालो निउरो भन्छ। एकदम मिठो हुन्छ। योभन्दा मिठो खालको अझै अहिले हामी जाने ठाउँमा पाउँछ।
ल हेर्नुहोस् हजुरहरू।
हेर त एकैछिनमा एक छाप पुगिहाल्यो।
कसरी उसो भएर बसेको हो मल्केर। त्यो मल भएको चाहिँ क्या हो कि उसलाई त है?
डढेलो हालिदियो त्यसपछि मल भएर बस्यो।
त्यहाँतिर यता कस्तो मजाले छ। निउरो त यतै भारी पुग्छ क्या।
खै त
आज निउरो यो डोकोभरि ल्याउने प्लान छ हाम्रो। मैले यता पछाडि पनि ल्याएको छ अर्को डोको, यो दुई डोको भर्छ कि भन्ने प्लान छ। हामी छारपानीमा आइपुगेको छ अहिले।
ठुलो बुवा चाहिँ
यो ढुङ्गामाथि पहिला हामी गोरु भैँसी चराउन आउने बेलामा यो ढुङ्गामाथि बस्थ्यो हामी सबै। दिनको एकपल्ट यो ढुङ्गामाथि नबसे सुखै थिएन जस्तो थियो हामीलाई त्यो बेलामा। र हामीले त्यो बेलामा आँसीको टुप्पोले हानेर यसरी कोपेर चाहिँ खाल्टो खाल्टो बनाउँथ्यौँ। यसरी सबै आँसीको टुप्पोले खोपेको हामीले पहिला त्यो बेलामा। हामी के पहिला गोरु भैँसी चराउन आउँथ्यो कि यहाँ। यो चौरमा हामी डन्डी बियो खेल्थ्यो, अनि तपाईँको कबड्डी कबड्डी खेल्थ्यो, गेमहरू लगभग सबै खेल्थ्यो हामीले। त्यो खुप्पी भयो सबै खेल्थ्यो। अहिले डिङ्गा पनि छैन, मान्छे पनि छैन, जङ्गलै भइसक्यो अहिले। हेर्नु त यो यता सबै यो पहिला चौरै हो, यो अहिले जङ्गल भएको। त्यहाँदेखि यो सबै चौर थियो पहिला। यो जति पनि अहिले रुख जङ्गल देखेको छ यो सबै पहिला चौर नै थियो। अहिले गाई भैँसी चराउने मान्छे नभएपछि जङ्गलै भइसक्यो। अनि यहाँ तल यहाँ पहिला गाई भैँसीले पानी खाने पोखरी थियो, अहिले त्यो पोखरी पनि सुकिसकेछ। यहाँतिर अहिले सबै जङ्गलै भइसकेछ।
अहिले त कमसेकम डढेलो लाएर त खुल्लो भएर
डढेलो लाएर चाहिँ अलिकति खुल्ला चाहिँ देखेछ अहिले। यो त डिलडिल जाम है। यता त जङ्गल भइसकेछ, पहिलाको बाटो त छँदै छैन त। अनि छारे पानी ऊ माथि टुप्प त्यो पहिरो गएको देखेको चाहिँ त्यो चाहिँ पोर्को डाँडा भन्छ। पोर्को डाँडादेखि यता खुमे माथि टावर देखेको आटीघर, यो पारी भित्ता देखेको चाहिँ कुल डाँडा भन्छ हामीले। पहिला हामीले गाई भैँसी पनि त्यता लान्थ्यो, अनि घाँस खाने ठाउँ पनि हो त्यो त। अहिले जङ्गलै भएछ त्यो पहाड, सब भिरै हो त्यो। खरको घाँस पाउँथ्यो त्यो भिरमा, अहिले भिर पनि जङ्गलै भइसकेछ। अनि यता छेउमा चाहिँ पहिरो 2-4 साल अगाडि पहिरो गएको थियो, अहिले बसेको छ। हामी अब यता तल तल जान्छु निउरो टिप्नलाई। थाक्यो?
थाक्यो होइन।
ओह्रालो झर्ने त झन् खुट्टा काम्ने के, ओह्रालो झर्न गाह्रो भयो अरे हाम्रो बसन्तीलाई। हाम्रो बसन्तीजीको चाहिँ पसिना झरिसकेको छ।
तपाईँको झरे छैन?
हामी अहिले कायरेको पुछारमा आइपुगेका छौँ। जुन यो ठाउँ अघि मैले माथि हालडाँडाबाट चाहिँ देखाएको थिएँ तपाईँहरूलाई जुम गरेर, त्यही ठाउँमा आइपुगेको छौँ हामी। यो खेत तपाईँको आगे चक्रेको खेत हो उहाँ तलको। अनि यो चाहिँ यता पारी गाउँको राजु दाईहरूको बाटो बिर्सियो क्या।
लामडाँडा गाउँ पनि देखिरहेको छ। यो कायरेको पुच्छर उता पारी देखेको लामडाँडा गाउँ अनि काभ्रे गाउँ पनि देखेको छ। सिग्लेस तान्तिङतिर जाने बाटो पनि देखिरहेको छ। थाक्यो?
थाक्यो। अब त ठाउँ पनि आइपुग्यो।
ए, हामी अहिले ठ्याक्कै यहाँ कायरे पुच्छरमा छौँ। यो छैन,
तलै हो।
हामी निउरो पाउने ठाउँमा आइपुगेको छौँ अहिले। यताबाट होला सानो, यताबाट भयो जस्तो लाग्यो, तल हो। ल
तल हो, तल।
हामी पोहोर पनि आएको थियो यो ठाउँमा, त्यही भएर बसन्तीले चिनेको रहेछ कि, मैले त बिर्सिएछ कि। तपाईँको यहाँदेखि माथि सबै पहिला खेती लगाउँथ्यो, धान रोप्थ्यो। अहिले यो खेतहरू सबै छोडेको भएर बाँझो भइसकेको छ, सबै रुख पलाएर जङ्गल भइसकेको छ। यो पुच्छरमा मात्रै अलिकति, यति मात्रै अलिकति यो अझ खेत देखिरहेको छ, नत्र त्यहाँदेखि माथि चाहिँ सब जङ्गल भइसकेको छ। पहिले चाहिँ ल हामी निउरो पाउने जङ्गलमा आइपुगेका छौँ अहिले। बसन्तीलाई कस्तो भइरहेछ, निउरो पाउने ठाउँमा आइपुगेछ, कतिको एक्साइटेड भइरहेको छ अहिले आफूलाई
कति हो, कति हो नि?
है? ल अब हामी यहाँबाट चाहिँ निउरो टिप्ने सुरु गर्छु। यहाँदेखि अब निउरो पाउने सुरु हुन्छ। खुट्टामा जुको पनि आइरहेको छ। यसलाई म छेत्री भन्छ। अब म टिप्छु है त यसलाई। थु टाढो हुन्छ यसको। यसलाई आँसीले यसरी यस्तो गर्नु। ए, यो म छेत्री भनेको यस्तो हुन्छ, यही हो।
सबै काट्दिनु न। यो पनि होइन, यो हो कि सेतो धर्सो छ त।
म छेत्री भनेको यस्तो हुन्छ गाइस। अब यसको चटनी खानु चाहिँ एकदम मिठो हुन्छ। हामीले खोज्न आएको निउरो यो हो, यस्तो हुन्छ यो। यहाँ टन्नै छ।
जहाँ म जाउँ पाइलाहरूले पछ्याइरहन् मलाई। जहाँ म जाउँ पाइलाहरूले।
एक एकैछिनमा यत्रो टिप्यो मैले,
यो पनि हो है साथी हो।
जे जस्तो लाऊ गहनाहरूले
कति धेरै पाएको है।
जाम उता जाम भयो।
यसरी यो यस्तो हुन्छ यी निउरोको बुट, यस्तो हुन्छ निउरो। मैले म छेत्री टिप्यो गाइज, म छेत्री भन्छ यसलाई, नेपालीमा के भन्छ थाहा छैन। मैले यो रुखमा टिपेको, अनि यो रुख भयो, अनि यो माथिको रुख, अनि उतापट्टि एउटा रुख छ, यतिमा टिपेको हो यो। पसिनै पसिना भयो। मैले म छेत्री र निउरो गरेर यति टिप्यो, फेरि अब निउरो टिप्दैछु। त्यहाँ तलबाट आउने क्रममा बसन्ती चिप्लिएर लोटेको रहेछ। यहाँ खुट्टा शून्य भनेर बसिरहेको छ। यो त बिचरा शून्य रहेछ खुट्टा नि,
यहाँ एउटा यहाँ
उतापट्टिको ठुलो शून्य रहेछ, निलै भएछ है बिचरा। निउरो
निउरो खाने भनेर।
पनि थुप्रै भइसकेछ त है। पानी एकदम राम्रो पानी हो यो, सङ्लो पानी छ मूल
ओए माछा रहेछ नि त।
समात। ओ गाइस, कस्तो कस्तो पसिना आएको है मलाई।
ओए ओ ए धेरै नै छ नि, आइदिएन तपाईँलाई यहाँ माछा छैन भनेको। हो त्यो खोल्टोमा गयो नि, कति ठुल्ठुलो छ नि त।
अब अर्कोचोटि आउने बेलामा मार्ने।
यी हेर्नु त, फ्रिजबाट निकालेको जस्तो पानी यहाँ हेर्नु।
पुरा जमेको जस्तो है,
ओए ए हेर्नु, खुट्टामा टोक्न आएको। ए हेर्नु त,
कस्तो हरियो छ कि यो माछा नि,
पार्क्यो बनाउँदो त, खुट्टामा टोक्न आएको। हेर्नु न, मेरो खुट्टामा आउनु
पसिना।
पार्क्यो। या वा के गरौँ, वा गरम, यो भोलि गरम है। कस्तो खुट्टा
अब यहाँदेखि माथि पाउँछ होला निउरो त। हामीले लगभग खानालाई पुग्ने चाहिँ टिपिसकेको छु।
अब थाक्यो।
खै कति धेरै छ यहाँ, यो त भरिन लागेछ सानो डोको भएर। पसिनै पसिना भयो नि, पसिना थाक्यो। खुट्टामा जोगाले खाइसकेको छ, यस्तो टोक्छ कि जोगाले फेरि। त्यहाँबाट छिरेको म त छिर्दैन त्यहाँ त,
किन नछिर्ने? डोको भुइँमा गर्नु, भुइँमा राखेर हातमा टिपेर आउने।
यस्तो रुखमा नि कहाँबाट नै यो डोको तान त्यसो भए। यस्तो अप्ठ्यारो पसिना, जोगाले टोकेपछि यस्तो टोक्यो। निउरो टन्नै छ है। अरू निउरो भन्दा यो निउरो एकदम मिठो हुन्छ खाने बेलामा। लगाएर हेर्नु त, एकैछिनमा यति टिप्यो,
हामी उता पारी जाने कि नजाने? यता आउनु न, अहिले जाम लाग्यो त्यतातिर।
यस्तो हुन्छ निउरो। यतिमा मैले यति झोरो टिपेँ, एक छाक मजाले पुग्छ।
खोइ डोको कहाँ राख्नुभयो? यहाँ आउनु त। त्यो डोको पल परेर जम्मै झर्न लाग्यो। थुम्सी लिएर आउनु पर्दो रहेछ। झुन्डे लथ्राङ लथ्राङ गरेर। यहाँ आउनु न पहिला, त्यो फोको फुटालिदिनु न। त्यो बिख होला, बिख होला क्या त्यहाँ, त्यो फुटालिदिनु न। खै रहेछ? हाँ, एकदम राम्रो रहेछ, क्युत्त परेको रहेछ। कालो निउरो नि लिएर आउनुभयो क्या हो?
यतिमै हेर्नु त गाइज, मैले कति धेरै निउरो टिपेँ। औ थाक्यो, नआयो।
थाक्यो। सक्छ त्यो डोको भरि बोक्न सक्छ?
त्यो भरि टिप्दैन, म बोकेर ल्याइदिएँ।
टिप्नै झ्याउ लाग्यो मलाई त, रहर मात्रै हो कि।
यत्रो भइसक्यो।
उता लथ्याङ लथ्याङ भयो क्या। अब हामी यही बाटो जाने, यही बाटो माथि चढेर
त माथि नजाने,
माथि निस्किने हो।
माथि नजाने, त माथि।
कता?
मैले यत्रो निउरो टिपेर ल्याइसकेर पनि यहीँ बसिरहेको छु यार। थाकेर हो कि झ्याउ लाएर?
अनि थाक्यो, खुट्टा काम्यो।
यहाँ चिलाए जुगोले टोक्यो यार, यस्तो जुगोले टोकेछ कि हामी अहिले थाकेर बसिरहेको। चाउचाउ ल्याएको होइन, कतिखेर आउने?
ल्याहा खाने, हात धुनु परेन। जुगो समाते त्यो हातले खाने।
जङ्गलको बिचमा छौँ हामी अहिले, घना जङ्गल छ यहाँ। यता माथि गयो भने अझै पाउँछ कि निउरो त।
मिठो लाग्छ?
भयङ्कर।
वाउ, ल हिँड हिँड। तलपट्टि हेर्दा निउरो, यता यता ल थोरै तल जाऊ न। त्यो बाटो यस्तो चिप्लेला जस्तो रहेछ यार,
यस! मेरो किन्नु परेको कता कता हो देखेको थियो,
कस्तो मजाको है। यता माथि जानु सक्छ सक्दैन है, सक्यो भने त निउरो त खतरा पाउँछ त यता त। चोसो खोज्यो चुरोइ खोज्छ। जानु सक्छ सानो यता माथि, यता माथि जानु सक्छ।
हेर अस्ति नै हामी कसरी गएको?
यहीँबाट हो गएको त।
यहीँबाट हो। त्यहाँदेखि तपाईँको डोको हाल्नु।
कति धेरै रहेछ यहाँ त निउरो त यार। लौटा, गुरुङ भाषामा लौटा भन्छ।
खतरा अल्छी हो।
उता खोल्छ, उतातिर हिँड्नु सानो, उता उता।
यो त म के ठिकै अब त।
यहाँ छुट्टै रहेछ। ए यस्तो दामी छुटेको यहाँ। अझ क्या ल्याएँ ओइ, त्यो अझ यो कहाँ
कहाँ
पोहोरसम्म त मक्की थिएन है यहाँ, एकदम अप्ठ्यारो छ कि यहाँ। पानी नपर्दै हुन्थ्यो है।
यहाँ एकछिन टिप्ने गइहाल्ने हो।
यस्तो हेर्नु सबै मक्किएर ओइ ओइ भाँच्यो गाइस, झन्डै लोटेको। हेर्न यो यस्तो मजाको छोडेको, यस्तो।
डर लगा के है।
सिट, कहाँ अड्क्यो डोको। निउरो यहाँबाट दामी पाउँछ। यस्तो टिपेछु बसन्तीले, दामी पाउँछ निउरो। तर तर यो एरियामा अलिक केयर भएर हिँड्नुपर्छ, किनभने दलदले छ यहाँ। हेर त ऊ निउरो, ऊ सबै निउरो ठडेर बसेको छ। ओ यहाँ तल्लोपट्टि नै ऊ यस्तो पाउँछ कि निउरो। निउरो पनि टिप्नु पर्ने, तपाईँहरूलाई भिडियो पनि खिचेर देखाउनु पनि गाह्रो भइरहेछ। यो सबै दलदले छ यहाँतिर, निउरो खान पनि गाह्रै छ। हेर त निउरो त आम्मामा कति हो कति। आज त भिडियो खिच्नु परेर राम्रोसँग टिप्नै पाएन मैले।
निउरो टिपेर भिडियो राम्रोसँग खिच्नु पाएन भन्नु न।
ऊ त्यहाँ किन छोडेको त नभेटेर।
भेटेन क्या
वाउ, यस्तो यस्तो दलदले छ गाइज यहाँ, होसियार भएर हिँड्नुपर्ने हुन्छ।
ल त बाटोमा।
यस्तो पानी आउँछ चप्पल चिप्लेर, अब जुत्ता लगाएर आऊँ भने नि यस्तो पानीमा हिँड्नुपर्छ, त्यही भएर चप्पलै लगाएर आएको। निउरो त टिपेरै नसकिने भयो। निउरो त छ नि, के गर्ने, टिप्न आउनलाई चाहिँ फेरि एकदम टाढा नै पर्छ यो ठाउँ। यहाँ त मछेत्री नै एउटा रहेछ, दुईवटा रहेछ। मछेत्री टिपौँ है सानो है, मछेत्री टिपौँ के। ए चटनी खाने चाहिँ यस्तो मिठो हुन्छ यो चाहिँ। ओहो खुट्टा दलदलेमा फसेर हिलो, यस्तो दलदले रहेछ क्या। पछाडि हेर्नु सब हिलो हिलो बनाइदियो यार। छि छि यस्तो हिलो हिलो भयो यार, छ्या। यो मछेत्री टिप्नु पऱ्यो अब। यो काँडो हुन्छ फेरि यसको।
अल्छेको के
मछेत्री टिपेर यस्तो मजा दुईवटा रहेछ, यस्तो मिठो हुन्छ यो चटनी बनाएर खानु। ऊ खस्यो खस्यो, ऊ चुरैन कति छ अब। लगभग डोको भरिन लाग्यो,
ए यति भएपछि जति भयो भने पुग्छ, अब त जाने हो।
त्यहाँनिर डोको भरेछ। निउरो टन्नै छ यहाँ।
निउरो नि टन्नै छ, कुचो नि टन्नै छ। कुचो चाहियो भने
यो भित्ताको सब त्यो हामीले चाहिँ मसरो कुजो भन्छ। यता टिप्यो भने अझै टन्नै छ निउरो। हामी अब पानी पर्ला जस्तो भयो, त्यही भएर अब घर जानु पर्यो। मौसम अलिक गडबड भएछ, कालो कालो बादल भएछ यता माथितिर। अब छिटो भनेको एक हप्ता नत्र 10 दिनभित्र आउनुपर्छ, फेरि सेम त्यस्तै भएर बसिरहेको हुन्छ यो निउरो भरेछ निउरो। अब यहाँ धुने हो खुट्टा, दलदलेमा परेर पानी रहेछ। हामी अहिले निउरो टिप्ने जङ्गलबाट निस्केर धेरै माथि आइसकेको छौँ। थाकेर थकाइ मार्दैछौँ, बसिन भोक लागेर टुवाड पऱ्यो भन्छ। मलाई पनि भोक लागेको छ अहिले त। पानी निकाल्नु, पानी खाउँ।
नखाइदियो गाह्रो पुग्नु छ।
माथि हो। चाउचाउ निकाल नि त खाइदिउँ अब है। एउटा मात्रै फोर न अहिले त म त यो सिँगै त सक्दैन, एउटा सिँगै त खान सक्दैन क्या। सुप हाल न त, मनपर्छ पर्दैन नहाल त।
ठिकै लाग्छ।
पानी र चाउचाउ खायो भने अब अलिकति बल आउँछ कि। पसिना त भयो। बसन्ती थाकेर सासै आएन भन्छ कि, भोकले नि ट्वाट पऱ्यो, बोल्नै सकेन बिचरा। हामी आज उ त्यो पारीको डाँडा कटेर जानुपर्छ। आकाश कालो भएछ, पानी पर्न लाग्छ, छिटो घर जानुपर्छ, हिँड्न सकेको छैन। हामी पहिला बच्चामा खेलेको चौर हो यो, याद आउँछ। बिसाउनु लाग्यो बसन्तीले, थाकेर एकदमै सास आयो क्या।
पागल भइगयो। लाखराङ पानी खाने हो कि होइन?
खाने हो,
भयो।
सिध्याइदे। बिचरा थाकेर हलन चलन भएछ। छारे पानी, पानी पर्न लागेको छ, आकाश कालो र निलो भएछ है। अब हामी पनि छिटो घर जाने भनेको थाकेर हिँड्नै सकेन। के गर्ने, बल त बिसाउनु पर्यो। यता हाम्रो महारानी चाहिँ हिँड्न सकेन।
चेन मगाउनु हेलिकप्टर पठाइदिनु मगाउनु।
हामी घाँस दाउरा गर्न आउने, तपाईँको डिँगो चराउन आउने बेलामा जो पनि यहाँ आराम गर्ने थियो, यहाँ चाहिँ भारी बिसाउने अनि थकाइ मेट्ने। त्यो हामी पहिला डिँगो चराउन आउने बेला यसरी यो आँसीले यसरी हानेर प्वाल पारेको हो कि सबै। ए हेर्नु त कति धेरै छ प्वाल, यसरी बनाएको हो यो सबै आँसीले। यो त प्वालै प्वाल छ ढुङ्गामा। त्यसपछि हामी फेरि यहाँनिर यो ठुलो प्वालमा हामी फेर्थ्यौँ। यहाँबाट हामी यसरी यो कुलो जस्तो बनाएर चाहिँ यताबाट यसरी यहाँ तल जान्थ्यो कि।
ल है साथीहरू हेर्नु, हामी निउरो टिपेर आउँदा आउँदा पानी परेर लुथुक्कै भिज्यो। त्यसै खान पाइन्छन् निउरो।
निउरो टिप्न गएको गाइस, पानीले भिज्यो। टिप्ने भनेको पानीले भिज्यो। ल गाइस, आजको मेहनतको फल यही हो।
खै निउरो देखाउनु न, यो निउरो हो कि यो ठुलो निउरो?
त्यो निउरो होइन, त्यो म छेत्री हो।
निउरै हो।